भएको छ अथवा एज अ फ्रिलेन्सर काम गरिराख्नु भएको छ अथवा तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ भने तपाईँहरूले चाहिँ मस्ट हेर्नु होला, आफ्नो साथीभाइहरूसँग सेयर गर्नु होला। यो आजको जुन चाहिँ सेसन, लाइभ सेसन छ, तपाईँहरू टिचर हुनुहुन्छ भने स्टुडेन्टहरूसँग सेयर गर्नु होला, तपाईँहरू ट्युटरहरू हुनुहुन्छ भने तपाईँहरू ट्रेनीहरूसँग सेयर गर्नु होला। र आजको सेसन चाहिँ एकदमै इन्फर्मेटिभ हुनेछ, किनभने यो भनेको एकदमै हट टपिक रहेको छ, स्पेसल्ली स्टुडेन्टहरूको बिचमा जो चाहिँ अब आफ्नो करियर सेक्युरिटीहरू खोजिराख्नु भएको छ, जसलाई कि अब करेन्ट सिचुएसनमा मैले वेब डेभलपमेन्टमा आफ्नो टाइम, आफ्नो मनी इन्भेस्टमेन्ट गरेँ भने मैले एज अ रिजल्टमा चाहिँ के पाउनेछु भन्ने चाहिँ एउटा कन्सर्न जुन चाहिँ रहेको छ, स्पेसल्ली IT स्टुडेन्टहरूलाई, एउटा कम्प्युटर साइन्सको स्टुडेन्टहरूलाई यो जुन चाहिँ कन्सर्न रहेको छ, त्यही कन्सर्नको एड्रेस चाहिँ हामी आजको सेसन मार्फत गर्नेछौँ। र हामीसँग आजको सेसन जुन चाहिँ अब आजको हाम्रो हट टपिक रहेको छ, त्यसबारेमा डिस्कस गर्नको लागि ट्युटर नवीन चौधरी जोडिसक्नु भएको छ आजको यो हाम्रो फेसबुक लाइभमा। सो म अब केही समयमा उहाँलाई ह्यान्डओभर गर्नेछु यो फेसबुक लाइभ। र we waiting a few just single minute now, ताकि मोर एन्ड मोर भ्युवर्सहरू चाहिँ हामीसँग आउनुहोस् र तपाईँहरूले यो आजको फेसबुक लाइभ छ तपाईँहरूको साथीभाइहरूसँग सेयर गर्नुहोस्, तपाईँको स्टुडेन्टहरूसँग सेयर गर्नुहोस्, अथवा तपाईँहरू एज एउटा कर्पोरेट लेभलमै काम गरिराख्नु भएको छ भने पनि तपाईँहरू आफ्नो को वर्करहरूसँग सेयर गर्नु सक्नुहुन्छ। यो भनेको एकदमै इन्फर्मेटिभ हुनेछ, स्पेसली स्टुडेन्टहरूलाई, एउटा IT प्रोफेसनलहरूलाई, एज वेल एज तपाईँहरू लेक्चरर हुनुहुन्छ भने पनि तपाईँहरू सबैले हेरिदिनु होला, यो भिडियो अन्त्यसम्म हेरिदिनु होला। यो भिडियोमा हामीले स्टडी गरेर, एनालाइसिस गरेर 2020 or let's say 2021मा चाहिँ वेब डेभलपमेन्ट एकदमै वर्थी छ पढ्नको लागि भन्ने कुराहरू एनालाइसिस गरेर हामीले डिजाइन गरेको छौँ। स्पेसल्ली यो आजको सेसनमा चाहिँ यो चाहिँ हामी स्पेसल्ली नेपालको कन्टेक्स्टमा कुरा गर्नेछौँ। So without any delay, I just want to welcome Naveen sir in and want to hand over this Facebook Live to him. So अब चाहिँ हामी नवीन सर मार्फत आजको सेसनको बारेमा, आजको यो हाम्रो टपिकको बारेमा सुन्नेछौँ।
Thank you Manju sir, तपाईँलाई धेरै धेरै धन्यवाद मलाई कलमा बोलाइदिनु भएकोमा। र स्वागत छ तपाईँहरू सबैजनालाई आजको हाम्रो फेसबुक लाइभमा। र आज हामीले डिस्कस गर्नेछौँ हाम्रो के अब आउँदो 2-3 वर्षमा वेब डेभलपमेन्ट सिक्न के एकदम वर्थ it छ त, स्पेसली नेपालको कन्टेक्समा है। अब हाम्रो आउटसाइडको कुरा गर्दैनौँ, आउटसाइडमा त धेरै अब स्कोप छ, स्पेसली हाम्रो नेपालमा के एकदम यो रियली भ्यालुएबल छ त, वर्थ it छ त हाम्रो वेब डेभलपमेन्ट अब आउँदो 2-3 वर्षको लागि। अब स्पेसली अब यो टपिक आजको सेसन कसले टार्गेट गरेको छ भने चाहिँ हाम्रो अब जो बिगिनर हुनुहुन्छ, जो भर्खर भर्खर वेब डेभलपमेन्टमा छिरिसक्नु भएको छ, भर्खर स्टार्ट गर्नु भएको छ आफ्नो जर्नी, र जुन अपकमिङ हाम्रो अब स्टुडेन्टहरू हुन्छ, जुन भर्खर भर्खरको हाम्रो भाइ बहिनी हुन्छ, +2 दिएर ब्याचलरमा फर्स्ट इयरमा हुनुहुन्छ, उहाँहरूले स्टार्ट गर्नुहुन्छ आफ्नो करियर, के उहाँहरूको लागि एकदम वर्थ it छ त अब यो वेब डेभलपमेन्ट सिक्न त? यही विषयमा आज हामी कुरा गर्नेछौँ। र यो रिलेटेड अब के के धेरै अब कुरा आइरह होला, तपाईँहरूको मनमा क्वेसन्सहरू आइरह होला होइन, त्यही रिलेटेड अब हामी यो सबै आज हेर्नेछौँ। र सो let's started है। र आजको हाम्रो टप क्युरियोसिटीहरू के के रहेछ भनेपछि, यदि वर्थ it हो भनेपछि हो चाहिँ किन, नो हो भनेपछि त्यो किन, त्यो हामी डिस्कस गर्नेछौँ। यदि हो भनेपछि किन हो, कसरी हो, त्यो हामी डिस्कस गर्नेछौँ। र त्यसपछि हाम्रो एउटा राम्रो डेभलपर बन्नलाई के के चाहिने हुन्छ त्योहरू कुरा पनि डिस्कस गर्छौँ। र स्पेसली नेपालको कन्टेक्समा है जब, स्यालेरी र स्कोप के के हुनेवाला छ त्यो पनि डिस्कस गर्छौँ। सो let's move on है। र सिम्पली एन्सर भन्दाखेरि होइन, जस्ट वान लाइनमा हो, यो एकदम वर्थ it छ, भ्यालुएबल पनि छ। हाम्रो अब जति पनि अब टाइम दिनुहुन्छ त्यो एकदम भ्यालुएबल छ, यो वर्थ it छ सिक्नु वेब डेभलपमेन्ट। किनकि अब के भन्छ, अब तपाईँको जति पनि होइन प्लेटफर्महरू हुन्छ या बिजनेसहरू हुन्छ, सबैले के डिजिटल सिस्टम चाहिरहेको हुन्छ है, या के भन्छ तपाईँको सबैले डिजिटल सिस्टम चाहिरहेको हुन्छ र के भन्छ अनलाइनमा अहिलेको बिजनेस बढाइराख्नुपर्छ। किनकि अहिले हामी आँखै अगाडि हेर्न सक्छौँ होइन, हाम्रो कोरोनाले गर्दा, यो पेन्डेमिकले गर्दाखेरि हाम्रो के छ सबै बिजनेसहरू, अफलाइन बिजनेसहरू ठप्प भइरहेछ। अहिले के छ तपाईँको सबै अनलाइन नै चलिरहेछ। र वेब डेभलपमेन्टको एउटा फाइदा के छ, वेब डेभलपमेन्टको फाइदा के छ भनेपछि तपाईँको जति पनि यो सिस्टमहरू हुन्छ यो मल्टी प्लेटफर्म हुन्छ है। जस्तै अब तपाईँको एन्ड्रोइड डेभलपरहरूलाई के हुन्छ भने सर्टेन लिमिटेसन हुन्छ, जस्तै उहाँहरूले जस्ट यसमा एन्ड्रोइडमा स्मार्टफोनसम्म मात्रै लिमिट हुन सक्नुहुन्छ, तर वेब डेभलपरहरू लिमिट हुँदैन, उहाँहरूको के छ मल्टी प्लेटफर्म छ, तपाईँको मोबाइलमा मात्रै नभए पनि ल्यापटपमा, स्मार्टफोनमा, त्यसपछि ट्याब्लेटहरूमा पनि उहाँले के हुन्छ आफ्नो सिस्टम बढाउन सक्नुहुन्छ, उहाँको लिमिटेसन छैन। र त्यसपछि अर्को हो भनेपछि कसरी हो भनेपछि तपाईँको जति पनि अब नयाँ नयाँ बिजनेसहरू हुन्छ, नयाँ नयाँ स्टार्टअप अब बिजनेसहरू खुलिरहेको हुन्छ होइन, अनि त्यसपछि हाम्रो अब धेरै अर्गनाइजेसनहरू हुन्छ, धेरै IT कम्पनीहरू खुलिरहेको छ, तिनीहरूले के एउटा सर्टेन प्लेटफर्म चाहिरहेको हुन्छ जुन चाहिँ डिजिटली चाहिरहेको हुन्छ। र नेपालको केसमा चाहिँ के हुन्छ भनेपछि नेपाल हाम्रो भर्खर डेभलपमेन्ट फेजमै छ, फुल्ली डिजिटलाइज भएको छैन है। अरू अरू कन्ट्रीहरू जस्तो के हुन्छ हाम्रो अब यही छिमेकी कन्ट्रीलाई हेऱ्यौँ, हाम्रो इन्डिया कति धेरै डेभलपमेन्ट भइसकेको छ, तपाईँको एभ्रिथिङ अलमोस्ट तपाईँको डिजिटल नै छ। तर हाम्रो नेपालको केसमा के छ भने चाहिँ तपाईँको फुल्ली डिजिटलाइज भएको छैन, अझ पनि हामी धेरै कुरा फेस गरेर हुन्छ, धेरै प्रब्लमहरू फेस गरेर हुन्छ। त्यही भएर अब आउँदो दिनमा चाहिँ के हुन्छ हाम्रो नेपाल पनि अफकोर्स डिजिटली भइहाल्छ। र त्यसको लागि के हुन्छ हाम्रो डिजिटल प्लेटफर्महरू चाहिन्छ, अनलाइन प्लेटफर्महरू चाहिन्छ, जुन चाहिँ अब कसरी पोसिबल छ भने यस्तै हाम्रो अब वेबसाइटहरू हुन्छ कि वेब एप्लिकेसनहरू बनाएर हुन्छ कि या वेब सिस्टम भयो वेब एप्लिकेसनहरू बनाएर हुन्छ कि त्यो सबै हामी गरेछ। र त्यसपछि अर्को यस हो भनेपछि किन भन्छ अब जति पनि तपाईँको एक्जिस्टिङ बिजनेस छ जो पहिले अब आइरहेको हुन्छ, उहाँहरूको पनि के हुन्छ एउटा सिस्टम हुन्छ, या सिस्टम छैन भने चाहिँ उहाँहरूले पनि बनाउनुहुन्छ। अब जसको अब सिस्टम छ उहाँहरूले के सर्टेन मेन्टेनेन्सहरू चाहिरहेको हुन्छ, या उहाँहरूको वेबसाइटमा केही इरोर आयो, बिग्रियो होइन, ह्युज ट्राफिक आयो, त्यसलाई ह्यान्डल गर्न एउटा सर्टेन टेक्निसियन चाहिरहेको हुन्छ, जो चाहिँ हाम्रो अब वेब डेभलपरहरूले पनि मेन्टेनेन्स गर्नुहुन्छ, वेब डेभलपर्सहरूले। सो यस हाम्रो यो एकदम भ्यालुएबल छ र यसको स्कोप पनि अझ धेरै छ। अब यो तपाईँको 2020 र 2021 मात्रै होइन, अब आउँदो 3-4 वर्ष या भनौँ 5-10 वर्ष पनि नेपालमा एकदम धेरै स्कोप छ भन्दाखेरि अब तपाईँले आफ्नो टाइम दिनुभयो भने अफकोर्स यो लाइफ टाइम पनि एकदम भ्यालुएबल छ वेब डेभलपमेन्ट सिक्नुभयो भने। तर यसको लागि चाहिँ के तपाईँले एउटा प्यासन चाहियो, डेडिकेसन चाहियो होइन, अनि सबभन्दा मेन कुरो इन्ट्रेस्ट हुनु पर्यो है। सो let's move on अब हाम्रो अर्को नेक्स्ट स्लाइडमा। र अब हाम्रो नेक्स्ट स्लाइडमा के रहेछ, अब गुड डेभलपर। अब यहाँ पर्फेक्ट डेभलपर किन मैले लेखेन भनेपछि तपाईँको हरेक दिन कुनै न कुनै ल्याङ्ग्वेजमा कुनै न कुनै अब ल्याङ्ग्वेजहरूमा फ्रेमवर्कहरूको अब अपडेटहरू आइरहेको हुन्छ, केही न केही सर्टेन लाइब्रेरीहरू थपिरहेको हुन्छ, फ्रेमवर्कहरू थपिरहेको हुन्छ। त्यही भएर हाम्रो डेभलपरहरू पनि के गर्छन्, दिनदिनै सिक्नुपर्ने हुन्छ उहाँहरूले पनि। त्यही भएर अहिलेको स्टेजमा होइन कोही पनि पर्फेक्ट डेभलपर छैन, उहाँहरूले दिनको दिन के हुन्छ सिकिराख्नुहुन्छ, केही न केही अब नयाँ लाइब्रेरीहरू आयो भने, नयाँ नयाँ फ्रेमवर्कहरू आयो भने उहाँहरूले सिक्नुहुन्छ। त्यही भएर हामीले अहिले गुड डेभलपर र गुड डेभलपर बन्नको लागि के चाहिन्छ भने चाहिँ सिम्पली वेब डेभलपर बन्नलाई फ्रन्ट एन्ड डेभलपर हुन्छ, त्यसपछि हाम्रो ब्याक एन्ड डेभलपर हुन्छ, त्यसपछि अर्को आउँछ हाम्रो फुल स्ट्याक डेभलपर। र फ्रन्ट एन्ड डेभलपरमा के के हुन्छ भने चाहिँ तपाईँले अब चाहिने पर्ने कुराहरू सिम्पली HTML, CSS, JavaScript यिनीहरू सिक्नुभयो भने फ्रन्ट एन्ड डेभलपर बन्न सक्नुहुन्छ। र नेपालको केसमा के हुन्छ भनेपछि तपाईँ अब फ्रन्ट एन्ड डेभलपर बन्नुभयो भने अब सर्टेन कुनै कम्पनीमा जब गर्न जानुभयो भने चाहिँ HTML, CSS, JavaScript सिकेर जानुभयो भने अफकोर्स तपाईँले जब पाउनुहुन्छ। तर अरू कन्ट्रीहरूमा के हुन्छ भने चाहिँ तपाईँको कुनै सर्टेन म्यान्डेटरी हुन्छ, जस्तै अब तपाईँको CSSमा बुटस्ट्र्याप सिक्नु पर्ने हुन्छ, त्यसपछि तपाईँको जाभास्क्रिप्टमा रियाक्ट, नोड जेएसहरू जो कम्पलसरी मागि नै रहेको हुन्छ है अरू अरू कन्ट्रीको केसमा। तर नेपालमा तपाईँको खासै धेरै माग्दै रहन्छ त्यस्तो, त्यही भएर तपाईँको नेपालमा स्कोप एकदमै धेरै छ अब आउँदो भन्ने समयमा है। त्यसपछि अब तपाईँको ब्याक एन्डमा को लागि चाहिँ अब तपाईँको जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेज लिन सक्नुहुन्छ है। अनि त्यसपछि तपाईँको फुल स्ट्याक डेभलपर बन्नलाई तपाईँको front end plus back end दुइटैलाई खेलाउन आउनुपर्ने छ। र यो तिनवटा कुरालाई अझ धेरै डिपली बुझ्नलाई हाम्रो आशिष थापा मगर सरले पहिल्यै यसको बारेमा एउटा रोड टु म्याप प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा पहिल्यै एउटा भिडियो बनाइसक्नु भएको छ। यदि बुझ्नु भएन भने कृपया गरेर उहाँको भिडियो हेर्नु होला, उहाँले एकदम राम्ररी सम्झाउनु भएको छ, बुझाउनु भएको छ होइन। त्यसपछि यो भिडियोलाई बल्ल कन्टिन्यू गर्नु होला है, अनि राम्ररी बुझ्नुहुन्छ। त्यसो तपाईँहरूले यो बुझ्नुभयो फ्रन्ट एन्डमा के हुन्छ, ब्याक एन्डमा के हुन्छ र फुल स्ट्याक डेभलपरलाई कसरी हुन्छ। अब बुझ्नु भएको छैन भने कृपया म फेरि रिक्वेस्ट गर्छु होइन, तपाईँहरूले गएर प्लिज उहाँ आशिष थापा मगर सरको भिडियो हेर्नु होला, जुन चाहिँ हाम्रो युट्युब च्यानलमा छ, सबटेक मल्टिमिडिया.com को हाम्रो युट्युब च्यानलमा है। सो अगाडि बढौँ र अब आउँछ हाम्रो स्पेसली नेपालमा है जब, स्यालेरी, अनि त्यसपछि यसको के कस्तो होला त अब यो वेब डेभलपमेन्टको है। अब त्यो नेपालमा पनि धेरै अब IT कम्पनीजहरू छ होइन, उहाँहरूले अब टाइम टाइममा भ्याकेन्सीहरू खोलिराख्नुहुन्छ, मागिराख्नुहुन्छ डेभलपरहरू होइन, त्यहाँ पनि भयो। त्यसपछि अब अर्को तपाईँले के गर्न सक्नुहुन्छ भनेपछि यदि कतै जब पाएन भने आफै फ्रिल्यान्सिङ या एन्टरप्रेन्योर्स अब कामहरू गर्न सक्नुहुन्छ है। अब फ्रिल्यान्सरमा तपाईँको फ्रिल्यान्सर भइहाल्यो, त्यसपछि फाइबरहरूतिर पनि भइहाल्यो। अब त्यसपछि एन्टरप्रेन्योर्समा के गर्न सक्नुहुन्छ भने चाहिँ आफै एउटा ब्लग रेडी पारेर होस् या आफ्नै पोर्टफोलियो बनाएर आफ्नै साइट बनाएर ब्लगहरू लेखेर तपाईँहरूले त्यहाँबाट पनि केही सर्टेन इन्कम कमाउन सक्नुहुन्छ। या होइन त्यो भएन भने तपाईँहरू के गर्न सक्नुहुन्छ भनेपछि तपाईँले एउटा स्टार्टअप स्टार्ट गर्न सक्नुहुन्छ है, एउटा बिजनेस कुनै स्टार्ट गर्न सक्नुहुन्छ तपाईँको, त्यहाँबाट नि इन्कम आइहाल्छ। अनि त्यसपछि तपाईँले फेरि के गर्न सक्नुहुन्छ भने चाहिँ कुनै ट्युटोरिङ भिडियोहरू बनाएर हुन्छ कि अब तपाईँको युट्युबमा देखिराख्नु भयो होला कति धेरै हाम्रो डेभलपरहरू हुन्छ, उहाँहरूले चाहिँ तपाईँको भिडियोहरू ट्युटोरियलहरू बनाएर त्यहाँ अब तपाईँको प्रोजेक्टहरू गराएर भिडियोहरू बनाएर चाहिँ उहाँ पनि इन्कम गरिराख्नुहुन्छ। र अर्को के गर्छ भने चाहिँ तपाईँको सोसियल मिडियातिरबाट नै अब हाम्रो जति पनि हुन्छ फेसबुक, लिङ्कडिन, इन्स्टाग्राम होइन, यहाँहरूबाट पनि तपाईँहरूले केही न केही गर्न सक्नुहुन्छ। भिडियोहरू बनाएर हुन्छ कि टिचिङ गराएर हुन्छ कि या प्रोजेक्टहरू गरेर हुन्छ कि यहाँ पनि तपाईँको मार्केटिङहरू गरेर तपाईँले वेब डेभलपर पनि सर्टेन इन्कम गर्न सक्नुहुन्छ है। र नेपालको केसमा सिम्पली अब भन्दाखेरि होइन तपाईँको एन्ट्री लेभल है, एन्ट्री लेभल वेब डेभलपरको अब स्यालेरी चाहिँ नर्मली बिगिनर्सलाई भनौँ न होइन, जुन चाहिँ भर्खर भर्खर सिकेर जानुहुन्छ, इन्टर्नसिप कम्प्लिट गरेर जानुहुन्छ, उहाँको नर्मली 20Kबाट चाहिँ स्टार्ट हुन्छ मन्थली है, 20Kबाट स्टार्ट हुन्छ। त्यसपछि तपाईँको जसरी अब एक्सपिरियन्स बढ्छ होइन, त्यहाँदेखि चाहिँ तपाईँको मन्थली स्यालेरी पनि हुन्छ त्यस्तै बिल्डअप हुँदै जान्छ, बढ्दै जान्छ है, स्पेसली नेपालको कन्टेक्स्टमा। अब सिम्पली अब यो आजको टपिक सेसनलाई के बुझ्यौँ भनेपछि अब आउँदो 2020 या 2021मा मात्रै होइन, अब तपाईँको आउँदो जति पनि इयर्स हो या लाइफ टाइम हो, तपाईँको यो एकदम वर्थ it छ, एकदम भ्यालुएबल छ। वेब डेभलपमेन्ट सिक्न एकदम जरुरी नै छ र एकदम यो भ्यालुएबल छ, किनकि तपाईँले यहाँबाट धेरै कुरा गर्न सक्नुहुन्छ। यदि तपाईँको इन्ट्रेस्ट छ र गर्न खोज्दै हुनुहुन्छ भने यो एकदम पर्फेक्ट भ्यालुएबल छ है। र आजको टपिक हाम्रो सेसन यति नै छ है। हजुरहरूको अब केही क्वेरी, केही क्वेसनहरू छ भनेपछि तल कमेन्ट बक्समा ड्रप डाउन गर्न सक्नुहुन्छ। त्यसपछि हामी क्वेसन एन्सर सेसनतिर जानुभन्दा अगाडि म हाम्रो मन्जिल सरलाई फेरि यो कल ह्यान्डओभर गर्छु, उहाँले केही कुरा आफ्नो राख्नुहुन्छ है। सो मन्जिल सर।
धन्यवाद धेरै धेरै नवीन सर, आजको जुन चाहिँ एउटा स्पेसल सेसन थियो र आजको सेसन चाहिँ अब उहाँले अब नवीन सरले कुरा गरि नै हाल्यो होइन, कुरा गर्नुभयो जसरी अब यो समयमा एक्ज्याक्टली अहिलेको जुन चाहिँ समय चलिरहेको छ त्यो समयमा वेब डेभलपमेन्ट सिक्नलाई कतिको जरुरी छ र यो सिकेर हामीले के के गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ उहाँले ब्रिफली गर्नुभयो होइन। यदि तपाईँहरूसँग कुनै कन्सर्न अथवा क्वेरिजहरू छ भने तपाईँहरूले फेसबुक लाइभमा जुन चाहिँ हामीले यो सेसन गरिरहेको छौँ त्यसमा कमेन्ट सेक्सनमा आएर लेख्न सक्नुहुन्छ र हाम्रो टिमले तपाईँलाई आफ्नो तपाईँहरूको कन्सर्न र क्वेरिजहरूलाई त एड्रेस गर्नेछौँ, हामीले अहिले नै गर्नेछौँ होइन। त्यही भएर तपाईँहरूलाई चाहिँ कुनै पनि क्वेसन छ वेब डेभलपमेन्टको बारेमा अथवा तपाईँको करियर जबहरूको बारेमा कुनै पनि कन्सर्न अथवा क्वेरी छ, यदि तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ भने तपाईँहरूको फ्युचरको बारेमा वेब डेभलपमेन्ट गर्दाखेरि मलाई के कस्तो फाइदाहरू हुनेछ, के कस्तो हुनेछ, मैले कसरी अगाडि बढ्दाखेरि ठिक होला भन्ने कुराहरू यदि तपाईँहरूलाई कुनै पनि केही कन्सर्न छ भने स्पेसिफिक त्यसलाई एड्रेस गरेर तपाईँहरूले कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ र हाम्रो टिमले तपाईँहरूको कन्सर्नलाई एड्रेस गर्नेछ। र त्यति तपाईँहरूले लेख्दै गर्नु होला र त्यही समयमा म जस्ट हाम्रो कम्पनीको बारेमा केही कुराहरू गर्न चाहेँ। I just request Naveen sir to change the slide. So okay, so तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ who are we भनेर होइन, हामी चाहिँ को हौँ त, एक्चुअली सबटेक मल्टिमिडिया भनेको के हो भन्ने कुराहरू मैले गर्न चाहेँ। हामी भनेको युथ अन्टरप्रेनर्सहरूले खोलेको एउटा कम्पनी हो जसले चाहिँ IT र मल्टिमिडियाको सेक्टरमा आफ्नो सर्भिसेसहरू प्रोभाइड गर्न गरिरहेको छ एट the moment. र अब यो IT र मल्टिमिडिया मात्र होइन, हामीले चाहिँ अबको दिनहरूमा चाहिँ education, real estate, construction, travel tours जस्तो थुप्रै अरू डोमेनहरूमा पनि हामीले काम गर्नेछौँ र त्यसको लागि हाम्रो एउटा रोड म्यापहरू सबै रेडी भएको छ र अबको दिनहरूमा तपाईँले यो क्षेत्रमा पनि सबटेक मल्टिमिडियालाई अग्रसर रूपमा लागिरहेको देख्नुहुनेछ। So okay, moving on.
तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ our services IT सेक्टरमा। First of all, our services एउटा मेजर सर्भिसेस रहेको छ website design, development and maintenance, जुन चाहिँ हाम्रो one of the top services हामीले प्रोभाइड गरिरहेको छौँ। अब एउटा स्मल स्केल बिजनेस होस् अथवा लार्ज स्केल बिजनेस होस्, मिडियम स्केल बिजनेस होस्, उनीहरूलाई एउटा एकदमै एलिगेन्ट वेबसाइटहरू, उनीहरूलाई सिस्टम अथवा इ कमर्स नै होस् अथवा तपाईँहरूको कुनै एउटा सानो बिजनेस होस्, तपाईँहरूले डिजिटल्ली प्रेजेन्ट गर्न लाग्नु भएको छ भने हामी तपाईँहरूलाई वेबसाइटहरू डिजाइन डेभलपमेन्टहरू गरेर तपाईँहरूलाई हेल्प गर्नेछौँ त्यसमा। र त्यति मात्र नभएर हाम्रो IT सेक्टरमा छ search engine optimization, web hosting and domain registration, digital marketing। यो सब गरेर तपाईँले चाहिँ तपाईँहरूको बिजनेसलाई चाहिँ तपाईँहरूको कम्पिटिटरभन्दा एक स्टेप अगाडि राख्न सक्नुहुन्छ, जुन चाहिँ हाम्रो सर्भिसेस रहेको छ SEO, web hosting, domain registration, digital मार्केटिङहरू गरेर तपाईँहरूले आफ्नो कम्पिटिटरभन्दा एक स्टेप अगाडि बढ्न सक्नुहुनेछ। र त्यसको लागि भनेको तपाईँहरूले मात्र हामीले सम्पर्क गर्नुपर्ने हुनेछ। र हाम्रो अरू सर्भिसेसहरू रहेको छ desktop and mobile application, business of IT products। र तपाईँहरूलाई पनि आफ्नो आफ्नो बिजनेसमा अथवा तपाईँहरूको कुनै एउटा फर्म छ अथवा कुनै केही छ भने तपाईँहरूले एप्लिकेसनहरू बनाउनु पर्ला आफ्नो ब्रान्डिङको लागि, त्यसको लागि पनि तपाईँहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। यो नै रहेको छ हाम्रो IT sector. र तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ हाम्रो मल्टिमिडिया सेक्टरको सर्भिसेसहरू, जुन चाहिँ रहेको छ graphics or logo design, animation and VFX, film making, videography, photography, documentary। र यति भन्ने बित्तिकै तपाईँले थाहा पाइसक्नुभयो होला, स्पेसली सबै कुरा क्लियर नै छ होइन। एनिमेसन अथवा भिएफएक्स हामीले एउटा ग्राफिकल्ली अथवा हामीले डिजिटल्ली चाहिँ केही कुरालाई हामीले प्रस्तुत गर्नेछौँ। र हाम्रो अरू सर्भिसेसहरू रहेको छ बुस्टिङ अथवा ब्रान्डिङ बिजनेस। हामीले तपाईँहरूको बिजनेस छ भने रिप्रेजेन्ट गरेर त्यसलाई बुस्टिङ गर्नेछौँ, ब्रान्डिङ गर्नेछौँ। र हाम्रो अरू सेक्टर रहेको छ music production and video editing। र हाम्रो जसरी हाम्रो IT सेक्टरमा हाम्रो सर्भिसेसहरू तपाईँले थाहा पाउनु भएको थियो, त्यसरी नै हाम्रो मल्टिमिडिया सेक्टरमा पनि वाइड रेन्जको सर्भिसेसहरू छ। हाम्रो मल्टिमिडिया टिमहरू डिफ्रेन्ट ठाउँबाट कामहरू गरिराख्नु भएको छ। विगत 10 वर्षदेखि हाम्रो मल्टिमिडिया सेक्टरमा को प्रोफेसनलहरूले चाहिँ यो पर्टिकुलर सेक्टरमा काम गर्दै आउनु भएको छ, स्पेसल्ली भिडियोग्राफी, फोटोग्राफी, डकुमेन्ट्रीहरूमा, जुन चाहिँ तपाईँहरूले हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गरेर पनि सबै उहाँहरूको प्रिभियस वर्क अथवा हाम्रो यो डकुमेन्ट्री, फिल्मोग्राफीहरूको बारेमा पनि धेरै कुराहरू हेर्न र सिक्न सक्नुहुनेछ। र हाम्रो अर्को सर्भिसेस रहेको छ एडभर्टाइजमेन्ट एन्ड मार्केटिङ, र जुन चाहिँ मैले भनिसकेँ तपाईँहरूलाई, हामी डिजिटल वेमा तपाईँहरूको एडभर्टाइजमेन्ट मार्केटिङहरू गर्नेछौँ। र अब त्यति मात्र नभएर होइन, हामीले अबको दिनहरूमा अरू थुप्रै डोमेनहरूमा पनि हामीहरू अगाडि बढ्नेछौँ। र जसरी मैले तपाईँलाई भनिसकेँ, अबको दिनहरूमा, अबको केही वर्षहरूमा तपाईँहरूले अरू थुप्रै डोमेनहरूमा सफ्टेक मल्टिमिडियालाई अगाडि बढेको देख्न सक्नुहुन्छ। सो ओके, सो हाम्रो लोकेसन, our location, हामी कहाँ छौँ त भन्दाखेरि हामी तिन ठाउँमा फिजिकल्ली प्रेजेन्ट छौँ। हाम्रो टिम एकदम हाम्रो डाइभर्स टिम चाहिँ विश्वको थुप्रै ठाउँहरूबाट हामीसँग काम गरिराख्नु भएको छ। हाम्रो मार्केटिङ टिम, हाम्रो इन्जिनियरिङ टिम, हाम्रो डेभलपर्स टिमहरू सबैजना चाहिँ एकदमै रिमोटली कामहरू गरिराख्नु भएको छ। स्पेसल्ली यो कोरोनाको समयमा, यो पेन्डेमिकको समयमा चाहिँ उहाँहरू दुनियाँको डिफ्रेन्ट ठाउँबाट, विश्वको छुट्टै छुट्टै ठाउँहरूबाट, युरोपबाट, अमेरिकाबाट, जापानबाट हामीसँग जोडेर काम गरिराख्नु भएको छ। तर हामी फिजिकल्ली प्रेजेन्ट भनेको चाहिँ तिन ठाउँमा छौँ र त्यो रहेको छ मेलबर्न अस्ट्रेलियामा, जुन चाहिँ फुल लोकेसन तपाईँहरूले स्क्रिनमा देख्नुहुन्छ मेलबर्न अस्ट्रेलियाको। र अर्को रहेको छ हाम्रो बाग बजार काठमाडौँमा र हाम्रो थर्ड अफिस रहेको छ भरतपुर चितवनमा। सो यहाँ चाहिँ हामी फिजिकली नै प्रेजेन्ट हुनेछौँ। तपाईँहरू हाम्रो अफिसमा आएर तपाईँहरूको कुनै कन्सर्न अथवा क्वेरी छ अथवा तपाईँहरूलाई हामीले प्रोभाइड गर्ने सर्भिसेसहरूको आवश्यकता छ भने तपाईँहरूले सिम्पली हाम्रो अफिसमा आउन सक्नुहुनेछ। र यदि तपाईँहरू अब फ्रेसर्स हुनुहुन्छ, स्टुडेन्टहरू हुनुहुन्छ र तपाईँहरूलाई अहिले करियर काउन्सिलिङहरू चाहिरहेको छ, स्पेसल्ली यो IT communication टेक्नोलोजीको क्षेत्रमा तपाईँहरूलाई कुनै काउन्सिलिङहरू चाहिरहेको छ भने तपाईँहरूले हाम्रो अफिस भिजिट गर्न सक्नुहुन्छ, हाम्रो टिमलाई भेट्न सक्नुहुनेछ। उहाँहरूले प्रत्यक्ष रूपमा तपाईँहरूलाई सबै कुराहरू गाइडेन्सहरू दिनुहुनेछ र तपाईँहरूको रोड म्यापहरू पनि सेट गरिदिनुहुनेछ। So okay, moving on. Okay, so हामीलाई कन्ट्याक्ट गर्ने माध्यम भनेको तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ हाम्रो इमेल info@softechmultimedia.com। त्यसमा तपाईँहरूले मेल छोड्न सक्नुहुनेछ। हामी तपाईँहरूलाई छिटोभन्दा छिटो त्यसमा रेस्पोन्स दिनेछौँ र तपाईँहरूले हामीलाई डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ अफिस आवरमा। र त्यो रहेको छ फोन नम्बर चाहिँ स्क्रिनमा देख्न सक्नुहुन्छ तपाईँहरूले। र पहिलो रहेको छ नेपालको, दोस्रो रहेको छ हाम्रो अस्ट्रेलियाको फोन नम्बर। र त्यहाँ तपाईँले कल गर्नुभयो भने अफिस आवरमा कल गर्दाखेरि हामी तपाईँलाई हाम्रो सर्भिसेसहरू अथवा करियर काउन्सिलिङ अथवा अरू थुप्रै बिजनेस आइडियाजहरूको बारेमा हामीले डिस्कस गर्न सक्नेछौँ। र यो नै रहेको छ हाम्रो कन्ट्याक्ट पेज। र okay, so moving on, यदि तपाईँहरूलाई कुनै पनि कन्सर्न अथवा क्वेरी छ भने तपाईँहरूले चाहिँ यहाँ कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ र हामीले चाहिँ तपाईँहरूको कन्सर्न र क्वेरिजलाई चाहिँ एड्रेस गर्नेछौँ। हाम्रो टिमले, जो चाहिँ हाम्रो टेक्निकल टिम, हाम्रो अर्गनाइजर टिम जो पनि यहाँ प्रेजेन्ट हुनुहुन्छ, उहाँहरूले तपाईँहरूको कन्सर्न क्वेरिजहरूलाई चाहिँ एड्रेस गर्नेछौँ। र यदि तपाईँहरूसँग कुनै पनि कन्सर्न क्वेरिज छ, स्पेसल्ली यो वेब डेभलपमेन्टको बारेमा होस् अथवा IT सेक्टरको बारेमा, मल्टिमिडिया सेक्टरको बारेमा कुनै पनि कन्सर्न अथवा क्वेरिज छ भने तपाईँहरूले कमेन्ट सेक्सनमा फ्रिली लेख्न सक्नुहुनेछ। र I think there are different concern and queries I can see in the comment section. So म चाहिँ अब यो फेसबुक लाइभ फेरि नवीन सरलाई ह्यान्डओभर गर्न चाहेँ।
एकदम धन्यवाद मन्जु सर। र अब क्वेसन एन्सर सेसनमा हामी के बेलामा बढ्छौँ र त्यो क्वेसन एन्सर सेसनमा जानुभन्दा अगाडि म एउटा हाम्रो प्रोफेसनल वेब डेभलपरले आफ्नो ओपिनियन र आफ्नो जर्नी कसरी स्टार्ट गर्नुभयो र के के फेस गर्नुभयो होइन, उहाँको कुरा ओपिनियन यो टपिकबारे उहाँको के कस्तो छ कुरो राख्नलाई बोलाउन चाहन्छु मिस्टर हाम्रो आशिष थापा सरलाई। So are you there Ashish Thapa sir?
Yes sir, yes sir, thank you, thank you sir होइन। धेरै धेरै धन्यवाद सर भनौँ होइन। ओके, थोरै कुरा भनेको अब सफ्टेकै बारेमा भनौँ, सफ्टेक मल्टिमिडियाको बारेमा अलिकति यहाँ क्वारी अनुसारको कुरा गरौँ होइन। क्वारीमा चाहिँ जस्तै अब इन्टर्नसिपको कुरा भयो होइन, फ्रेसर हुनुहुन्छ उहाँहरू भनेर कुरा भयो होइन। मेन कुरा अब सफ्टेक मल्टिमिडियाले चाहिँ अब हामीले के गर्दैछौँ भनेदेखि हामीले हो इन्टर्नसिप पनि प्रोभाइड गरिरहेछौँ, हामीले स्किल ओरिएन्टेड ट्रेनिङहरू पनि प्रोभाइड गरिरहेछौँ। इनकेस तपाईँहरू नयाँ हुनुहुन्छ, नो वरिज, तपाईँलाई केही स्किलहरू त्यति राम्रोसँग आउँदैन, you're beginner, no worries, के गर्न सक्नुहुन्छ, हामीसित कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। हामीले के गराउन सकिन्छ तपाईँको स्किल अनुसार होइन, स्किल डेभलपमेन्टको कुरा छ भनेदेखि त्यसको त्यही अनुसार करियर काउन्सिलिङहरू गर्छौँ होइन। या अथवा तपाईँसँग एक्सपिरियन्स छैन तर you have ability to work भनेदेखि we will provide the platform होइन। त्यसमा केही टेन्सन नलिनु होइन। अनि अब हामी चाहिँ विगत समयदेखि नै भनिहालेँ IT फिल्डमा र मल्टिमिडिया फिल्डमा हामीले गरिरहेको छौँ कार्यहरू। त्यही अनुसार नै हामीले of course we will be providing something, some position अथवा इन्टर्नसिप रिलेटेड टु IT र अनि त्यस पछाडि मल्टिमिडिया होइन। त्यो दुइटा मध्येमा अब आउँछ, ठिक छ, तपाईँहरू आउनुहोस्, मस्त यो स्किल छ, I can do this भनेर हामीसित टक गर्नु, अनि त्यस पछाडि हामी त्यही अनुसारले स्किल अनुसार हामी कुरा गर्न सक्छौँ। इनकेस छैन होइन, but I need a career counselling होइन, त्यस पछाडि त्यस्तो छ भनेदेखि will give you free career counselling होइन, कसरी अगाडि बढ्न सकिन्छ होइन, कस्तो खालको रोड म्याप सेट गर्नुपर्छ। जस्तै अब अहिले वेब डेभलपमेन्टको केसमा भनौँ, हामीले आज वेब डेभलपमेन्टको सिनारीहरूको कुरा गऱ्यौँ। वेब डेभलपमेन्टमा नि कुन सेक्टरबाट स्टार्ट गर्दा सजिलो हुन्छ, तपाईँको भिजन अनुसार, तपाईँको स्किल अनुसार तपाईँले के गर्न सक्दा राम्रो हुन्छ, हामीले एडभाइस गर्नेछौँ होइन। सो एनी अदर क्वेरी छ भनेदेखि त्यहाँ कमेन्ट डाउन गर्नुहोस् होइन, हाम्रो नवीन सरले अफकोर्स एन्सर गर्नुहुन्छ। That's from my side. Navin sir, you can take over.
Thank you very much Ashish Magar sir, तपाईँले आफ्नो ओपिनियन दिनुभएकोमा एकदम धेरै धेरै धन्यवाद। र फेरि पनि म भन्न चाहन्छु होइन, तपाईँहरूसँग के अब क्वेरिजहरू छ, अब यो आजको सेसन या टपिक रिलेटेड केही क्वेरिजहरू छ, स्पेसली अब नेपाली मार्केटलाई फोकस गरेर होइन, केही क्वेरिजहरू छ भने तपाईँ आफ्नो कमेन्ट बक्समा क्वेसन राख्न सक्नुहुन्छ। So any question? ओ ल, त्यसो भए आज हामीसँग खासै क्वेसन रहन्छ। I think सबैले होप बुझिसक्नु भयो होला, आजको सेसन मेबी इन्फर्मेटिभ भयो होला, तपाईँहरूलाई एकदम युजफुल भयो होला होइन। र हामी अब यस्तै अरू अरू सेसन पनि हामी लिएर आउनेछौँ अब फ्युचरमा। हाम्रो अब डेली हाम्रो हप्ताको 3-4 दिन हुन्छ। अब त्यो हाम्रो फेसबुक पेजहरूसँग कनेक्ट हुनु, हाम्रो या एसटिएमसँग कनेक्ट हुनु, डाइरेक्ट फेसबुक पेजमा मेसेज गर्दा नि हुन्छ या पेजको हाम्रो पोस्टहरू हेर्दा नि हुन्छ। तपाईँ अब आउँदो क्लासहरू नि यस्तै सेसनहरू यस्तै टपिकहरू तपाईँले टाइम टु टाइमली लिन अटेन्ड गर्न सक्नुहुन्छ है। सो आज के क्वेसन नभएकोले सायद I think
I think we have one question. हामीसँग एउटा क्वेसन आएको छ।
ओके, BCA और BIT। BCA और BIT मा अब त यो के हुन्छ भने चाहिँ हैन, सिम्पली अब दुईटैमा अब कोर्सहरू उस्ता उस्तै हुन्छन् है। तपाईँको दुईटैमा अब IT related, अब कम्प्युटर सबै रिलेटेड नै अब कोर्सेसहरू हुन्छ, सिमिलर सिमिलर हुन्छ, हल्का अलि मेबी डिफ्रेन्ट हुन्छ थोरै है। तर अब त मेन कुरा हुन्छ अब इन्ट्रेस्ट चाहिँ कतातिर छन् है। अब पढ्न त पढिन्छ होइन, BCA नि पढिन्छ, BIT नि पढिन्छ है। अब तपाईँको धेरै स्टुडेन्टहरू BCA नै वेब डेभलपर बन्न खोज जानुहुन्छ, त्यसपछि धेरै स्टुडेन्ट चाहिँ BIT पढेर नै वेब डेभलपर बन्नुहुन्छ। सो अब तपाईँको इन्ट्रेस्ट चाहिँ अब कता छ त्यसमा डिपेन्ड पर्ने हुन्छ। I can answer. के Manjil Khadka sir, BCA और BCA, I think double double question है। ओके ओके सर, हाम्रो अब यो क्वेसनको लागि हाम्रो आशिष थापा सरले एकदम एक्सप्लोर गर्नुहुन्छ, राम्ररी बुझाइदिनुहुन्छ। So Ashish Thapa sir, you can take over this call.
Okay Manish खड्काजी, तपाईँको क्वेसन रहेछ BCA अथवा BIT होइन। एकदम नवीन सरले भन्नुभएको सही हो, जुन पढ्यो नि IT related फिल्डै हो होइन। तर मोरओभर हेर्नु पर्दाखेरि BCA एउटा कस्तो हुन्छ भनेदेखि BIT case र BCA केसमा भनेको जस्तै BIT भनेको मल्टिपल थिङहरू हुन्छ है, कुन चिजमा फोकस भएर पढ्ने, आफूले त्यो एउटा के भन्छ मेजर सब्जेक्ट लिन पाउँछ होइन। BCA case भनेको चाहिँ BCA moreover computer आर्किटेक्चरहरूसँग रिलेटेड होइन, अनि त्यस पछाडि सफ्टवेयरहरूसँग रिलेटेड यिनीहरूको कुरामा पर्छ होइन। BIT सेक्सनमा चाहिँ आफ्नो चोइस अनुसार आफूले मेजर गर्न चाहने कुराहरूमा मेजर गर्न पाउनुहुन्छ है। BIT पनि मल्टिपल थिङहरू छ होइन। BIT majoring on software programming अथवा हार्डवेयरहरूमा यस्तो यस्तो गर्न पाउनुहुन्छ, मेजर लिन पाउनुहुन्छ BIT केसमा। अब त्यो दुइटामा रिक्वायरमेन्ट पनि डिफ्रेन्ट डिफ्रेन्ट छ। जस्तै BCA खासै भन्यो भने अब नेपालको केसमा है, इन कन्टेक्स्ट अफ नेपाल है, BIT टियुको सेक्सनबाट जानुहुन्छ भनेदेखि तपाईँलाई म्याथमेटिक्स एकदमै रिक्वायर्ड हो होइन। BIT भनेको लगभग तपाईँको के भन्छ भनेदेखि हाम्रो BE कोर्सहरू हुन्छ कि, BE in कम्प्युटरको जस्तो कोर्सहरू हुन्छ BIT केसमा है। That's it. So Naveen sir continue गर्नुहोस्।
सो अरू केही क्वेसन तपाईँहरूले अब आफ्नो क्वेरिजहरू राख्न सक्नुहुन्छ तल कमेन्ट बक्समा। र एउटा कुरो अब जो जसले लाइभ हेरिराख्नु भएको छ, please I request to everyone #STMLive comment बक्समा ड्रप डाउन गरिदिनु होला। र जो जो अब रेकर्डेड हेरिराख्नु भएको छ कृपया आफ्नो कमेन्ट बक्समा होइन #STMrecorded भनेर आफ्नो क्वेरिज तल राख्न सक्नुहुन्छ है। सो सायद अब केही क्वेरी छैन। सो अब यो कल म मन्जित सरलाई ह्यान्डओभर गर्छु। Hello Manjit sir, you can take over this call.
धन्यवाद नवीन सर र धन्यवाद आशिष सर, आज क्वेसन क्वेरिज सेसनलाई तपाईँहरूले एकदमै इन्फर्मेटिभ बनाइदिनु भएकोमा। र I think आज हामीसँग कुनै पनि क्वेसन्स नभएको हुनाले सो हामी आजको यो सेसनलाई यहीँ अन्त्य गर्न चाहन्छौँ। र अन्त्य गर्नुभन्दा पहिला म जस्ट एउटा सानो तपाईँहरूलाई केही कुराहरू अनाउन्स गर्न चाहेँ। र हाम्रो यो अपकमिङ सेसन त्यही जुन चाहिँ हाम्रो यो अपकमिङ सेसन चाहिँ हाम्रो स्याटरडे हुन गएको सेसनमा चाहिँ हामीले त्यही पाइथनको प्रोजेक्टहरू चाहिँ तपाईँलाई ह्यान्ड अन कोडै गराउँछौँ। सो हामीले चाहिँ अब प्रत्यक्ष रूपमा कोडिङहरू गराउँछ र तपाईँहरूले चाहिँ स्क्रिनमै कोडिङहरू देख्न सक्नुहुनेछ र तपाईँहरूले त्यसरी नै कन्सर्न अथवा क्वेरिजहरू राख्न सक्नुहुनेछ। र त्यसको लागि भनेको तपाईँहरू यसरी नै फेसबुक लाइभमा हाम्रो स्याटरडे जुन चाहिँ पाइथनको सेसन हुनेछ त्यसमा तपाईँहरू जोडिनुहुनेछ। यो सेसन चाहिँ एब्सोल्युट बिगिनरको लागि हुनेछ र तपाईँ यदि बिगिनर हुनुहुन्छ भने तपाईँ फ्राइडे सरी तपाईँहरू स्याटरडे हाम्रो यो सेसनमा फेसबुक लाइभ सेसनमा तपाईँहरू जोडिएर पाइथन प्रोग्रामिङ चाहिँ प्रत्यक्ष रूपमा कोडिङ नै हेर्न सक्नुहुनेछ तपाईँहरूले। सो ओके, सो यति भन्दै म आजको यो सेसनलाई यहीँ अन्त्य गर्न चाहेँ। समयको लागि धेरै धेरै धन्यवाद सबैजनालाई। यसरी नै तपाईँहरू हामीसँग जोडिराख्नुहोस्, फेसबुक लाइभमा जोडिनुहोस् अथवा अरू कुनै माध्यमले जोडिनुहोस्। तपाईँहरूलाई हामीले हाम्रो इमेलहरू देखाइसकेको छौँ, ड्रप डाउन गरिसकेको छौँ, अथवा सिम्पली तपाईँहरूले हामीलाई फेसबुक हाम्रो पेजमा मेसेज गर्न सक्नुहुन्छ यदि तपाईँहरूलाई कुनै पनि किसिमको सर्भिसेस अथवा तपाईँहरूलाई करियर काउन्सिलिङ अथवा अरू नै कुनै फेसिलिटी अथवा सर्भिसेसहरू चाहिएको छ भने तपाईँहरू ढुक्क भएर हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ। सो we believe हामी तपाईँहरूको कन्सर्न, क्वेरिज अथवा तपाईँहरूको निडलाई चाहिँ 100% पुरा गर्न सक्नेछौँ। सो ओके, सो यति भन्दै म आजको यो सेसनलाई यहीँ अन्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद सबैजनालाई। Thank you everyone, have a.